सिटिजन अन द वे र म हुँ हजुरहरूकै होस्ट अन्जिता र आज हामी आएको छौँ यस जमलको पुलमा र तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा छ घन्टाघर र यस पुलमा आउनुहुने सिटिजनहरूसँग सिटिजन अन द वेको कुनै एक विशेष टपिकमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कोही हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल ओके, हामीसँग हुनुहुन्छ उहाँ एकजना व्यक्ति हुनुहुन्छ र उहाँको साथीहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। हजुरको नाम?
हर्कबहादुर साउद।
हर्कबहादुर साउद।
हजुर, साउद।
ओके, यहाँ के को लागि आउनुभएको?
हजुर, हामी यो स्टडीको लागि यता आएको।
स्टडीको। यहाँ एक्ज्याक्ट यो ठाउँमा चाहिँ
यो ठाउँमा यसो घुम्नु काम कार्यक्रम।
घुमघाम, साँझको बेला घुमघाम।
हजुर, साँझको बेला घुम्नु।
हजुर, के गर्नुहुन्छ काठमाडौँमा?
अहिले ब्याचलर फोर्थ इयरको रिजल्टमा वेटिङ गरिरहेको छु।
रिजल्टको वेटिङमा हुनुहुन्छ। कुन इयर?
फोर इयर इक्जाम दिएको।
फोर्थ इयर। ए ओके, रिजल्टको लागि धेरै धेरै शुभकामना छ, अल the best.
Thank you.
आज हामी एउटा टपिकको बारेमा कुराकानी गर्दैछौँ। अहिले मौसम हेर्दा पानी पर्ला जस्तो भइरहेछ, अघिसम्म एकदम गर्मी थियो।
हजुर,
हजुरलाई समर सिजन मनपर्छ कि विन्टर सिजन मनपर्छ?
अब सिजन त अब दुइटै मनपर्छ, समर पनि मनपर्छ, विन्टर पनि मनपर्छ।
लाइक स्पेसल्ली चाहिँ त्यो दुइटामा चुज गर्नुपर्दा?
त्यो अब समर पर्छ।
समर मनपर्छ। समर किन मनपर्छ?
अब ठिकै हुन्छ, अलिक क्लाइमेट पनि ऊ हुन्छ, राम्रै हुन्छ अलि।
अनि जाडो चाहिँ किन मन पर्दैन?
जाडोमा त जाडै हुन्छ नि त धेरै।
अनि गर्मीमा गर्मी हुन्छ नि, उहाँहरू हाँस्दै हुनुहुन्छ, हजुरहरू के भन्न चाहनुहुन्छ?
नहीं नहीं नहीं, यो carry on, carry on यार, take your time.
ल ओके, हजुरलाई भनेपछि समर सिजन मनपर्छ।
हजुर,
अब अहिले पानी पर्न आँट्यो, अब यो चाहिँ हजुरलाई ठिक लाग्यो कि बेठिक लाग्यो? पानी पर्दै हुन्छ जस्तो लाग्छ कि नपर्दै हुन्छ जस्तो लाग्छ?
अब पढिदियो भने जस्तो लाग्थ्यो, तर के गर्ने, अब पढे पनि समस्या छ,
परे पनि समस्या, नपरे पनि समस्या।
समस्या छ।
ओके, ल कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामीसँग अर्को एकजना मित्र हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरको नाम?
सुमित्रा कुमारी माझी।
सुमित्रा कुमारी माझी। के गर्नुहुन्छ?
म पढ्छु।
पढ्नुहुन्छ। कुन लेभल?
म अहिले उयो +2 दिएर बसेको।
+2 दिएर बस्नुभएको। रिजल्ट वेटिङ है?
हजुर।
रिजल्ट वेटिङमा। अहिले यो +2 पछि फ्री टाइममा के गर्दै हुनुहुन्छ?
+2 पछि फ्री टाइममा म यस्तै कम्प्युटरहरू सिक्छु।
ओके, यो टाइमलाई वेस्ट चाहिँ नगरौँ, केही लाइक अलिक केही आफूलाई फाइदा हुने केही क्लासेसहरू लिनुहोस् है, त्यही गर्दै हुनुहुन्छ। यो स्टडी बाहेक अरू केही गर्नुहुन्छ?
स्टडी बाहेक अरू केही गर्दिनँ।
केही गर्नुहुन्न। अहिले यहाँ एक्ज्याक्ट यहाँ चाहिँ एक्लै आउनुभयो कि साथीहरूसँग?
म साथीहरूसँग आएको थिएँ।
उहाँहरूले छोडेर जानुभयो है?
उहाँहरूको बाटो सिधै, अनि त्यही भएर।
ए ओके, अनि अहिले चाहिँ यहाँ हावा खान आउनुभयो, फ्रेस हुन आउनुभयो?
त्यस्तै भन्नु पऱ्यो।
हजुर, आज म हजुरलाई हामी एउटा टपिकको बारेमा डिस्कस गर्दैछौँ है। पानी पर्न आँटेको छ, अघि भर्खर कत्रो चर्को घाम थियो है। यसमा लाइक हजुरलाई समर सिजन मनपर्छ कि विन्टर सिजन मनपर्छ?
मलाई त विन्टरै मनपर्छ।
विन्टर नै मनपर्छ। किन मनपर्छ विन्टर?
विन्टरमा अब जाडो हुन्छ, जे भए पनि अब तातो तातो लुगाहरू लगाउँछ। गर्मीमा त यस्तो गर्मी हुन्छ, अनि त्यही भएर नो अप्सन।
गर्मीमा धेरै गर्मी हुन्छ, जाडोमा धेरै जाडो हुन्छ, तैपनि जाडै मनपर्छ।
जाडै मनपर्छ।
ओके, अनि लाइक अहिले त एकदम धेरै गर्मी छ है, यो सिजनमा लाइक के गर्नुहुन्छ हजुरलाई गर्मी भगाउनको लागि के चाहिँ गर्नुहुन्छ?
म
हजुर,
गर्मी भगाउन अब चाहिँ केही अप्सनै छैन, अब त्यतिकै हिँड्छु यत्तिकै।
जाडोमा बरु मजाले हिटर सिटर बालेर ब्ल्याङ्केटबाट सुत्नु मिल्छ है, तातो तातो खाएर। गर्मीमा केही गर्नु मिल्दैन, फ्यान अन गऱ्यो भने कस्तो गर्मी हुन्छ है।
फ्यान, त्यही त।
हजुर, त्यही भएर जाडो सिजन मनपर्छ हजुरलाई। ओके, ल कुराकानी गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद, thank you.
हुन्छ, thank you.
हामीसँग अर्को एकजना मित्र हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम राजेन्द्र सुवेदी।
राजेन्द्र सुवेदी।
हजुर।
हजुर पढेर आउनुभयो अहिले?
हजुर, भर्खरै।
कुन कलेज पढ्नुहुन्छ?
ए, म यहीँ जमल spare institute of technology,
okay, कुन लेभल अहिले?
अहिले डिएचएम हो।
डिएचएम गर्दै हुनुहुन्छ।
हजुर।
कतिको लाइक पढ्न कतिको मन लाग्छ त?
रमाइलो लाग्छ।
पढ्न रमाइलो लाग्छ? मैले हजुरमा एकजना मान्छे जसलाई पढ्न रमाइलो लाग्छ भन्ने सुन्दैछु अहिले।
अब त्यस्तै हो, जुन सब्जेक्टप्रति होइन के अरे इच्छा हुन्छ त्यो चाहिँ रमाइलो नै लाग्छ।
हो, आफूलाई इन्ट्रेस्ट भएको सब्जेक्ट पढ्न रमाइलो लाग्छ है।
हजुर।
अनि अहिले कलेजबाट घर फर्किँदै हुनुहुन्छ?
हजुर।
ओके, अनि अहिले यहाँ चाहिँ यो बाटो परेर आउनुभयो कि हावा खानको लागि आउनुभयो यो ठाउँमा?
होइन, मौसम पनि रमाइलो छ होइन, अनि हुन चाहिँ घर जाँदै हो, साथीहरूसँग यहाँ भर्खरै बसिरहेको थिएँ, त्यही भएर यहाँ।
मौसम रमाइलो छ भन्नुभयो, पानी पर्न लागिरहेको छ, हजुरलाई पानी पर्ने सिजन मनपर्छ?
मन चाहिँ भिज्न चाहिँ मनपर्छ होइन, अब यस्तै मौसमहरू चाहिँ मनपर्छ र जाडो पनि ठिकै लाग्छ।
जाडो ठिक लाग्छ। अब यो दुइटामा कुन चुज गर्नु पर्यो हजुरलाई? समर मनपर्छ कि विन्टर मनपर्छ? कुन चाहिँ चुज गर्दाखेरि कुन चुज गर्नुहुन्छ?
कुन भनौँ, दुवै मनपर्छ।
दुवै मनपर्ने त हुँदै हुँदैन, एउटा अलिकति बढी एउटा अलिकति कम हुन्छ नि त।
समर नै बढी भनौँ न।
समर नै मनपर्छ। अनि समरमा एकदम गर्मी हुन्छ, केही त्यसको त्यो सल्युसनै केही हुँदैन, फ्यानमा बस्ने भन्दा केही सल्युसनै हुँदैन नि त। नि के हुन्छ अरू?
हुन्छ नि, नुहाउन पाइन्छ
नुहाउँदा हुन्छ, नुहाएपछि पनि फेरि गर्मी भइहाल्छ नि त।
होइन, दिनको 2-3 टाइम नुहाउन पाइन्छ, फ्रेस भइन्छ नि त।
बिहानदेखि बेलुकासम्म नुहाइरहने हो नि।
होइन, फ्री टाइममा नुहाउँदा भइहाल्छ नि।
त्यो त हुन्छ, तर जाडोमा चाहिँ हिटर बालेर ब्ल्याङ्केट ओढेर कफी खाँदै सुत्न मजा हुन्छ नि त नि।
होइन, त्यो अब हेरी हेरी हुन्छ, कोहीलाई मनपर्छ त्यस्तो, कोहीलाई यता मनपर्छ।
हो, त्यो चाहिँ मेरो थट्स हो क्या, त्यो चाहिँ मलाई चाहिँ जाडो मनपर्छ त्यही भएर।
हजुर हजुर,
ओके, कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
After this beautiful music video, now this is the time for a short commercial break. We'll be right back after this break. Keep watching Citizen FM 97.5 MHz. हामीसँग यहाँ अहिले अर्को एकजना मित्र हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते, सुमिना खड्का।
हजुरको नाम? सुमिना खड्का। अहिले कलेजदेखि फर्किँदै हुनुहुन्छ?
Welcome programme थियो नि।
कलेजको welcome programme थियो भनेपछि हजुर अहिले 11मा हो।
हजुर,
कुन कलेज हो?
युनिग्लोब।
युनिग्लोब। अनि लाइक कलेजहरू त स्टार्ट भइसक्यो होला है? छैन, ओपनिङ के अरे welcome पछि स्टार्ट।
छैन भएको। हजुर,
ओके ओके। अनि लाइक कस्तो भइरहेछ? एसएलएससी सकियो, अब कलेज डेजहरू स्टार्ट हुँदैछ, कस्तो फिलिङ्स आइरहेको छ?
रमाइलो भइरहेछ अब।
इन्ट्रेस्टिङ लागिरहेछ? कलेज जान एकदम कहिले जाऊँ जस्तो एक्साइटेड भइरहेछ?
त्यस्तो चाहिँ अलि भएको छैन,
किन नभएको त त्यस्तो चाहिँ?
साथीहरूसँग यसो छुट्टिन्छ भनेर।
नयाँ नयाँ साथी हुन्छ नि त कलेजमा फेरि।
अब बनेपछि हेरौँ।
ओके, अब कस्तो साथी हुन्छ थाहा छैन त्यही भएर है। ल ओके, अनि अहिले घर फर्किँदै हुनुहुन्छ?
हजुर,
ओके, अहिले पानी पर्न लागिरहेछ है, अघि भर्खरसम्म कस्तो चर्को घाम थियो। हजुरलाई पानी पर्दै हुन्छ जस्तो लाग्छ कि अहिले नपर्दै हुन्छ जस्तो लाग्छ?
नपर्दै हुन्थ्यो जस्तो लागिरहेछ।
अहिले यो टाइममा चाहिँ नपर्दै हुन्छ जस्तो लाग्छ?
हजुर,
हजुरलाई मनपर्छ चाहिँ विन्टर सिजन कि रेनी सिजन कि कुन सिजन मनपर्छ?
मन पर्न त रेनी नै पर्छ, तर अहिले घर छाता छैन नि त।
छाता छैन, घर जानलाई अप्ठ्यारो हुन्छ त्यही भएर। ओके, अनि रेनी सिजन किन मनपर्छ?
खै रमाइलो लाग्छ, कुल हुन्छ नि त।
कुल हुन्छ, कुल त जाडो सिजन झन् धेरै कुल हुन्छ नि।
त्यो त अति जाडो हुन्छ,
ए रेनी सिजनमा चाहिँ ठिक्क हुन्छ त्यही भएर। लाइक अब गर्मी चाहिँ किन मन पर्दैन?
अति चर्को घाम हुन्छ, त्यही हो।
जाडोमा नि अति घाम हुन्छ, के अरे अति जाडो हुन्छ नि त।
त्यही जाडो नै मन पर्दैन त्यस्तो।
अनि पानी पऱ्यो भने पनि कहीँ निस्किनै मिल्दैन नि त।
अनि छाता भयो भने चाहिँ शीतल हुन्छ के।
शीतल हुन्छ, गर्मी हुँदैन, त्यसको सल्युसन हुन्छ नि त त्यही भएर है। ल ओके, कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Hello, नमस्ते।
नमस्ते, झरेन्द्र गिरी,
हजुरको नाम? झरेन्द्र गिरी। हजुरको घर?
मेरो उदयपुर हो।
उदयपुर। उदयपुरदेखि यहाँ अहिले के कामको लागि आउनुभयो?
अहिले म यो विदेशी सम्बन्धी विदेशको लागि
विदेश जानको लागि प्रोसेसिङमा हुनुहुन्छ। ओके, कुन देश जाँदै हुनुहुन्छ?
कतार।
कतार जाँदै हुनुहुन्छ। ओके, हजुरको चाँडै भिजा लागोस् भन्ने धेरै धेरै शुभकामना छ।
धन्यवाद।
अनि अहिले यहाँ एक्ज्याक्ट यो ठाउँमा चाहिँ के को लागि आउनुभयो?
यसरी यहाँ चाहिँ घुमफिरको लागि।
घुमफिर गर्न, हावा खान आउनुभयो है। अघि भर्खरसम्म मौसम एकदम एकदम घाम लाग्दो थियो, अहिले पानी पर्दैछ है। हजुरलाई पानी परेको ठिक लाग्छ कि घाम लागेको ठिक लाग्छ?
अब पानी अब घाम भनौँ न सबै ठिकै लाग्छ मलाई चाहिँ।
सबै ठिकै लाग्छ। त्यो दुइटामा चुज गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ बेटर हो जस्तो लाग्छ?
मलाई चाहिँ पानी नै ठिक लाग्छ,
पानी परेकै ठिक लाग्छ। किन त्यस्तो लाग्छ?
किनभने अब घाम लाग्यो भने अलिकति गर्मीको अलिकति अनुभव हुन्छ होइन, पानी पर्दियो भने अलिक गर्मीको अनुभव भएन, ठन्डी मौसम हुन्छ,
अनि घाम लागेर धेरै गर्मी हुन्छ, पानी पऱ्यो भने अलिअलि जाडो पनि हुन्छ है, कहीँ निस्किन नि पाइँदैन, त्यही भएर हो, त्यही नै भएर।
त्यही नै राम्रो हो।
अनि गर्मी भयो भने त अति गर्मी पनि हुन्छ नि त नि, केही गर्नै सकिँदैन गर्मीमा।
सकिँदैन अब त्यसको लागि चाहिँ अब घरमै बस्ने होइन, टाइम पास गर्ने, त्यही हो।
ओके, कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग अहिले एकजना अर्को मित्र हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते, प्रमोद रिजाल।
हजुरको नाम? प्रमोद रिजाल। के गर्नुहुन्छ?
अहिले 12 सिधाएर बसिरहेको छु।
12 सिधाएर बस्नु, रिजल्ट वेटिङ।
हो,
अनि यो फ्री टाइममा के गर्दै हुनुहुन्छ?
फ्री टाइममा यसो कलेज सम्बन्धी बुझेर आएको।
कलेज बुझेर आउनुभयो? कुन कलेज गएर आउनुभयो अहिले?
कलेज होइन, अन्नपूर्ण होटेलमा।
अन्नपूर्ण होटेलमा के थियो आज?
आज कलेजहरूको त्यही कन्फरेन्स जस्तै थियो, सेमिनार।
कन्फरेन्स थियो। ओके, अब कुन कलेज बेटर हुन्छ भनेर त्यसको लागि बुझ्दै हुनुहुन्छ। ओके, अहिले घर फर्किँदै हुनुहुन्छ भनेपछि है, अघिसम्म घाम लागिरहेको थियो, अहिले पानी पऱ्यो है, अब घर पुग्दासम्म हजुर भिज्नुहुन्छ है। अब सो के लाग्छ हजुरलाई, पानी पर्दै हुन्थ्यो कि नपर्दै हुन्थ्यो अहिले?
पानी अब पानी परे नि नपरे नि एउटै हो कुरो होइन।
एउटै भएन नि त, पानी पऱ्यो हजुर भिज्नुहुन्छ, परेन भने भिज्नु हुँदैन नि त।
यो त हाम्रो इच्छामा भर पर्दैन, अब भगवान्को इच्छा जे हुन्छ त्यही हो।
हो, माथि भगवान्को इच्छा जे हुन्छ त्यही हुन्छ, बट हजुरलाई पर्सनली चाहिँ के लाग्छ?
अब छाता छ होइन, पानीको लागि
ए, पानी पऱ्यो पनि ठिक छ भनेपछि। अनि लाइक हजुरलाई अहिलेको कुरा छोडेर हजुरलाई कुन सिजन मनपर्छ? Rainy season, summer season, winter season, कुन सिजन मनपर्छ?
त्यही विन्टर सिजन मनपर्छ।
विन्टर मनपर्छ। किन विन्टर मनपर्छ?
विन्टरमै मेरो डेट अफ बर्थ हो होइन, अनि त्यो मजा अनि रमाइलो पनि लाग्छ क्या विन्टरमा।
विन्टर बर्थ डेट भएर मात्रै मन परेको?
होइन, अब जस्तै अब गर्मी मौसममा चाहिँ अब थुप्रै रोगहरू पनि लाग्छ नि त होइन, अब यो प्रोटेक्सन पनि हुन्छ अनि थुप्रै अरू त्यस हरियाली हेर्न पायो नि गर्मी महिनामा, यो स्नोफलहरू होइन।
अनि जाडोमा लाइक घरमै बसिराख्न लाइक केही तातो भएर घरमै बस्दाखेरि त्यो सल्युसन भयो नि त नि। अनि गर्मीमा चाहिँ लाइक के गरेर गर्मी भगाउनुहुन्छ हजुर?
त्यस्तै अब फ्यान चलाएर।
फ्यान चलाएर। अनि फ्यान चलाए नि गर्मी भयो भने चाहिँ अझै गर्मी भयो भने?
अब अझै गर्मी भयो भने त के भन्नु सर मैले खै।
नुहाउने नि छ नि त अर्को सल्युसन है, बिहानदेखि बेलुकासम्म 5 चोटि नुहाइदिने है।
हो, त्यो
कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Okay, we are in the end of the first episode of Citizen on the Way. हामी आज धेरैजनासँग कुराकानी गऱ्यौँ एउटा इन्ट्रेस्टिङ टपिक लिएर। यस्तै यस्तै टपिक लिएर हामी अरू अरू ठाउँ, अरू अरू लोकेसनमा भोलि पर्सि पनि कुराकानी गर्ने नै छौँ। त्यसको लागि हेर्दै अनि सुन्दै गर्नुहोला सिटिजन FM 97.5 megahertz, Nepal's first radio FM। आजको लागि भने म अन्जिता बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।